यस्तो गरेको मलाई हाम्रो चाहिँ चैत, अब के गर्ने, स्टार्ट गरौँ। हाम्रो चाहिँ चैत 6 गतेबाट चाहिँ भयो, अर्को भिडियो गरौँ। चाहिँ यो स्थगित भयो। अब यो अहिले करिब 3 महिना जति भयो लकडाउन भएको, तर पनि भन्न भन्।
2, 3, go.
एसईईको नियमित परीक्षा नहुने आन्तरिक मूल्याङ्कन। कस्तो यार, रिस उठाउने। स्टार्ट भएको के? ए।
अनि हजुरहरूले लकडाउनका दिनहरू कसरी बिताइरहनु भएको छ त?
मैले भन्ने हो।
परीक्षा पछि चाहिँ हजुर।
यस वर्षको एसईई परीक्षा नगर्ने सरकारले निर्णय गरेको छ। विद्यालयको आन्तरिक मूल्याङ्कन अनुसार नै आधार मान्य भएको छ।
नानी, हेर त, तेरो इक्जाम त क्यान्सल भएछ है।
खै खै मामु। एसईईको नियमित परीक्षा नहुने, आन्तरिक मूल्याङ्कनबाटै परीक्षा। हाँ, के भन्छ यसले?
खै खै, 12को देखा ख।
12को यहाँ थियो, कता हो? अवस्था सामान्य भएपछि कक्षा 12को परीक्षा सञ्चालन हुनेछ। विद्यालय तहको अन्तिम परीक्षा भएकाले 12को परीक्षा भने आन्तरिक मूल्याङ्कनबाट गरिने छैन अरे।
तेरो त हुने भयो।
मैले इक्जाम दिनुपर्छ। दिन त पर्यो नि। पढेकै छैन मैले। म त मोबाइल चलाउने हो, मेरो त यस। हेर्छिस् यहाँ। यी क्यान्सल छ, जताततै क्यान्सल भनिरहेछ। ब्रेकिङ न्युज, यस वर्ष सीको नियमित परीक्षा नहुने भएको छ। त मोबाइल चलाउने हो। यस्तो किताब कसले पढेस्? मलाई त कति धेरै च्याप्टरहरू गाह्रो लाग्थ्यो, यो त झन् यसलाई त कोरेर यहीँ राखिदिन्छु। यहीँ राखेँ, म त मोबाइल चलाउनु गएँ।
स्वागत छ बहिनीहरूलाई।
धन्यवाद।
आफ्नो आफ्नो परिचय दिनुहोस् न।
नमस्ते, म सुजना चालिसे, म सी दिने स्टुडेन्ट।
नमस्ते, म सुषमा उपाध्याय, म 12को इक्जाम दिने स्टुडेन्ट।
अनि हजुरहरूले यो लकडाउनको पिरियडमा चाहिँ के कसो गरेर दिनहरू बिताइरहनु भएको छ नि?
चैत 6 गतेबाट चाहिँ मेरो सी इक्जाम हुनेवाला थियो, जुन चाहिँ स्थगित भयो। अनि त्यसपछि लकडाउन पनि यत्रो लामो समयसम्म भयो, जुन कि 3 महिना भइसक्यो। लकडाउन अझै लम्बिरहेको छ। अनि त्यसपछि अब पढ्यो पढ्यो, कति समय पढ्ने, इक्जाम चाहिँ सरीको सरी सरीको सरी छ, एकदम के पढ्दा नि बोझ भइसक्यो कि। अनि त्यसपछि अब होस्टेल बसेको थियौँ, होस्टेलबाट घर आयौँ, होस्टेलमा पनि त्यस्तै पढेको थियौँ, फेरि घर आयो, घर पनि अनलाइन क्लास भइरहेछ, पढेको पढिछौँ। अब जति पढ्नु पढिसक्यो, अब चाहिँ अहिले चाहिँ अब छोडेर अब रिफ्रेसमेन्टतिर लागेको। अब हिजो भर्खर चाहिँ न्युज आयो कि अब क्यान्सल भयो भनेर सीको, अनि त्यसपछि चाहिँ अहिले चाहिँ रमाइलो गर्दैछु।
अनि सुषमाजीको भन्नु।
अब हाम्रो त अब क्लास 12को यो चैत 11 गतेदेखि लकडाउन सुरु भइसकेपछि हाम्रो चाहिँ वैशाखको 14 गतेदेखि चाहिँ हाम्रो इक्जाम थियो 12को।
वैशाखको 8 गतेदेखि
अनि 12को इक्जामको लागि चाहिँ म मजाले तयारी गरिरहेको थिएँ। अनि एक्कासी लकडाउन भयो। लकडाउन खुल्छ होला कुनै दिन भनेर, एक हप्तापछि खुल्छ भनेको थियो नि त सुरुमा। अनि एक हप्तापछि खुल्छ होला भनेर म चाहिँ पढाइलाई चाहिँ यत्तिकै के पढ्न पढेको पढी गरेँ होइन। अनि त्यसपछि अब इक्जाम आउनु लाग्थ्यो नि त। अनि त्यसपछि फेरि इक्जाम हुन्छ होला भन्ने चाहिँ थियो, तर मलाई थाहा थिएन कि यस्तो इक्जाम यो अहिले 2-3 महिनासम्म रोकिन्छ भनेर। अनि अहिलेको अवस्थामा चाहिँ म त्यो इक्जामको डेट गइसकेपछि अनि जब चाहिँ यो सरकारले लकडाउन सार्न चाहिँ स्टप गरेन, त्यहाँदेखि मैले पढ्न स्टप गरिदिएँ होइन। अनि पढ्न स्टप गरेर चाहिँ अहिले चाहिँ मलाई पढ्न पनि मन लाग्दैन होइन। म स्टुडेन्ट क्लास 12को हो, तर इक्जाम हुन्छ भन्ने पनि थाहा छ, तर पढ्नै मन लाग्दैन, के गरौँ भनेर। अनि अब लकडाउनमा न पढिन्छ न उस गरिन्छ, अनि सुत्दै मोबाइल चलाउँदै यत्तिकै दिनहरू बितिरहेछ।
सुजना बहिनी, हजुरको सी परीक्षा पनि क्यान्सल भइसकेको छ है।
हजुर।
अनि तपाईँलाई चाहिँ यो कतिको उपयुक्त लाग्छ त?
अब परीक्षा दिनु मात्र ठुलो कुरो होइन, हामीले पढ्ने भनेको चाहिँ नलेज स्किल गेन गर्नको लागि हो नि त। अनि फर्स्ट प्रायोरिटी भनेको सबैको हेल्थ हुन्छ। अनि यो समयमा चाहिँ अब हामीले परीक्षा दिए नि हामीले बेस्ट दिन नि सक्थेनौँ कि। एक त कोरोनाको त्रास हुन्थ्यो, कोरोना लाग्छ कि भन्ने डरले होइन, जुन हामीले सोचेर गर्न खोजेको नि त्यो चाहिँ हामीले दिन सक्थेनौँ। अनि यसमा चाहिँ अब अहिलेको यो हेर्दाखेरि चाहिँ होइन, सबै स्टुडेन्टहरूले चाहिँ पढ्न नि त पाएको छैन नि। अनलाइन क्लास भयो, त्यहाँ सबै त आएको थिएनन् नि त। अनलाइन क्लास त आधाले मात्रै लिएको छन्, सबै सिम नेटवर्क त कहाँ पुगेको छ र। जुन किसिमले विद्यार्थीहरू चाहिँ गत वर्ष जस्तै गरेर जुन किसिमले अगाडि बढेका थिए, जुन नलेज हासिल गरेका थिए, यो वर्ष चाहिँ त्यो किसिमले चाहिँ स्टुडेन्टहरूले पाएका छैनन्। अनि अब जति पढ्यो होस्टेलमा पढ्यो, अनि त्यसपछि अनलाइन क्लासमा भएको त तिनीहरूले त लिन त पाएको छैनन् नि त। अब धेरै गाउँघरका नि त हुन्छन् नि, सबै हामी जस्तो त हुँदैनन्। अनि त्यसपछि अब त्यही हो, यो समयमा चाहिँ अब नभएको बेटर मान्छु म चाहिँ।
सुषमा बहिनी, सी त क्यान्सल भइसकेको छ है, अनि अब 12को चाहिँ केही नोटिस नै छैन, बनाउने भन्ने कुरो त छ, इक्जाम गराउँछौँ गराउँछौँ भनेर झुलाइरहेको छ, यसमा हजुरलाई केही भन्नु छ?
हजुर, यो वैशाख 8 गतेदेखि भनेको हाम्रो क्लास 12को इक्जाम अहिले असार लाग्न लागिसक्यो, अझै हामीलाई फिक्स छैन कि इक्जाम हुन्छ हुन्न भन्ने दोधारमै हामी पढेर बसिरहेछौँ। अनि अहिले चाहिँ सीको चाहिँ क्यान्सल गरिदियो, अनि त्यसपछि 11को पनि हुने चान्स छ। अब 12को चाहिँ अब गराउने इक्जाम गराउने चाहिँ भनेको छैन नेपाल गभर्मेन्टले, तर कहिले गराउने अझै फिक्स छैन कि हामीले अब पहिले सुरु वैशाख 8को लागि त तयारी राम्रै थियो, त्यसपछि फेरि सारीको सारी लकडाउन सारीको सारी गर्दा चाहिँ हामीले पढेको पनि अहिले चाहिँ पढ्न मन लाग्न छोडिसक्यो, अनि त्यसपछि पढेको पनि बिर्सिसक्यो। अब चाहिँ गभर्मेन्टले के गर्दा ठिक हुन्छ भन्दाखेरि हामीलाई नोटिस दिएपछि अनि त्यसपछि मजाले पढ्ने टाइम एक महिना जतिको ग्याप राखिदिनुपर्छ, नत्र भने हामीले पढेको सबै बिर्सिन्छौँ र इक्जाम हाम्रो नराम्रो हुने सम्भावना भएकाले चाहिँ म गभर्मेन्टलाई के सजेस्ट गर्न चाहन्छु भने हाम्रो नोटिस आइसकेपछि हामीलाई चाहिँ टन्न टाइम दिनुपर्छ पढ्नको लागि, म त्यही भन्न चाहन्छु।
सी परीक्षा पछिको 3 महिनाको ग्यापमा चाहिँ हजुरले के गर्ने विचार गरिरहनु भएको थियो नि?
मैले चाहिँ अब सी दिएपछि चाहिँ अब ब्रिज कोर्स गर्छु अनि साइन्स लिएर पढ्छु भन्ने सोचिरहेको थिएँ। अब अहिले चाहिँ यो वर्ष त्यस्तै भयो लकडाउनले होइन। यति बेलासम्म त जुन अहिले नयाँ कलेजमा भर्ना हुने बेला भइसक्थ्यो नि त, अहिले त टाइम गयो, अब यत्तिकै भयो। अब सोच जे थियो त्यहीँ बस्यो, केही गर्नै मिलेन।
अब आउँदै गरेको परीक्षाले चाहिँ सुषमा बहिनीलाई कतिको तनाव दिइरहेको छ नि?
तनाव त छ भनौँ होइन, मैले चाहिँ अब पढेको पनि बिर्सिन लागिसक्यो, अनि त्यसपछि अब पढ्ने टाइम नपाइए पार त अब तनावै हुन्छ, इक्जाम दिन चाहिँ अलि मुस्किल चाहिँ हुन्छ मलाई चाहिँ।
अन्तिममा हजुरहरूलाई हेरेर बस्नुभएको दर्शकहरूलाई हजुरले के भन्न चाहनुहुन्छ?
म चाहिँ प्यारेन्ट्सहरूलाई के भन्न चाहन्छु भने चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ धेरै टेन्सन नदिनुहोस्, के पढाइमा पढ पढ भनेर नभन्नुहोस् होइन, अनि खेल्ने उचित वातावरण मिलाइदिनुहोस् होइन। अनि त्यसपछि फेरि तिनीहरूलाई चाहिँ धेरै प्रेसर दिए चाहिँ तिनीहरूको अब डिप्रेसनमा जान सक्छन्, त्यही भएर चाहिँ जे होस् अब पढ्न मन लागेको बेलामा पढ्न दिनुहोस्, अनि खेल्न पनि
रिफ्रेसमेन्ट पनि चाहिन्छ, खेल्न दिनुहोस् होइन। अनि घरबाट धेरै टाढा जान पनि नदिनुहोस्, यो कोरोनाको टाइम छ, घरमै बस्ने सेफली अनि रिफ्रेसमेन्ट पनि दिनुहोस्, त्यही हो।
हस् त, धन्यवाद।
हस् त, धन्यवाद बहिनीहरूलाई।
Thank you.